भारतका विदेश मन्त्री एस जयशंकर नेपाल आएको ठिक 6 महिनापछि भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आइपुगेका छन्। भारत र नेपाल दुवै देशमा नयाँ सरकार बनेपछि भारतीय पक्षबाट भएको यो उच्च स्तरीय भ्रमण हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारप्रति खासै सकारात्मक नदेखिएको भारतले सचिव मिश्रीलाई पठाएर नयाँ सरकारसँगको सम्बन्धलाई नयाँ धाराबाट विकास गर्ने संकेत गरेको छ। आइतबार काठमाडौँ आइपुगेका सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। उनको नेपाल आगमन र भेटवार्ताले दुई देश बीचको सम्बन्धलाई बलियो बनाउन सेतुको काम गरेको नेपाली पक्षको भनाइ छ। कूटनीतिज्ञहरूले यो भ्रमणलाई सामान्य भेटघाट मात्रै नभई ओली नेतृत्वको नयाँ सरकारसँगको सम्बन्ध विस्तारको एउटा बलियो पनि भएको बताएका छन्।
यो कुनै पनि परराष्ट्र सचिव चाहिँ त्यहाँ भएपछि, नयाँ भएपछि छिमेकी मुलुकहरूसँग यसरी आउने चलन छ। सबभन्दा ठुलो फाइदा भनेको एकअर्काको सद्भावना हो, त्यो सबभन्दा ठुलो फाइदा हो। त्यो सद्भावना नहुँदाखेरि अनि केही पनि काम बन्दैन। गर्दाखेरि अहिले नै फाइदा हुन्छ यो हुन्छ भन्न अब आर्थिक रूपमा अरू रूपमा त्यो भन्न मिल्दैन। एउटा सद्भावना एउटा हो, कसरी कायम हुनसक्छ, नेपालको भावना के रहेछ, कसरी बुझ्दा ठिक हुन्छ भनेर सामान्य उसमा आएको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
विदेश सचिव मिश्रीले उच्च पदस्थसँगको भेटवार्तामा सामान्य एजेन्डामा मात्रै छलफल गरेको बाहिर सार्वजनिक गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाल र भारत मिलेर काम गर्नुपर्ने विषयमा छलफल भएको बताइएको छ भने प्रधानमन्त्री ओलीसँगको भेटमा द्विपक्षीय मित्रवत सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको जानकारी गराइएको छ। काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पनि दुई देशको सम्बन्धका बारेमा छलफल भएको बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश बोकेर आएका उनले नेपालको राजनीतिक स्थिरताको विषयमा पनि चासो राखेका थिए। छिमेकी मुलुकले यस्ता विषयमा चासो राख्नु स्वाभाविक भएको भन्दै भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक डाक्टर लोकराज बरालले भारतीय विदेश सचिवको नेपाल भ्रमण द्विपक्षीय हितका लागि सकारात्मक भएको बताए।
अनि मौका पर्यो गणेशमान सिंहले अनि कि वार कि पार भने त्यति बेला साथ दियो भारतले, 7 सालमा साथ दियो। 2005 5 6 होइन कहिले 62 63को आन्दोलन ताका पनि साथ दियो। लास्टमा गएर जनता, नेपाली जनता जहाँ छन् हामी त्यहीँ छौँ भन्थ्यो। राजालाई बोकेर हिँडेन उसले। भूगोलले तपाईँलाई त्यहीँ पुऱ्याइदिएको छ, त्यो भूगोल चेन्ज गर्न सक्नुहुन्न, के गर्नुहुन्छ? अनि यस्तै फर्किएको छ, पानी सबै उतै जान्छन्, खोला नाला उतै जान्छन्, हाम्रो व्यवहार उतै छ। अब चिनीदेखि लिएर मुढीदेखि लिएर खानादेखि लिएर तरकारीदेखि लिएर सबै त उतैबाट आउँछ।
भारतले नेपालको भौतिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। ऊर्जा, व्यापार लगायत राष्ट्रिय महत्त्वका विषयमा नेपाल र भारतबीच छलफल आवश्यक छ। भारत र नेपालबीच सीमा लगायत अनेकौं विषयमा समाधान खोज्नुपर्ने अवस्था छ। भारतले नेपालको कालापानी हुँदै मानसरोवर जाने सडक बनाएर उद्घाटन गरिसकेको अवस्थामा योजनाबद्ध रूपमा सरकारले समस्याको समाधान गर्न गम्भीर हुनुपर्ने परिस्थितिमा भारतका विदेश सचिवको नेपाल भ्रमण भएको छ। यद्यपि सीमा लगायत कतिपय विषयमा नेपाल र भारतबीच विवाद यथावत छन्। नेपाल भारतको सम्बन्धलाई सुधार गर्दै सीमा विवाद समाधान गर्नुपर्ने, नेपाली उत्पादनको भारतमा सहज पहुँच पुर्याउनुपर्ने, व्यापार घाटा न्यूनीकरण गर्नुपर्ने लगायत अनेकौं समस्याको समाधान खोज्नुपर्ने अवस्था छ। यी समस्या समाधान गर्न भारतीय विदेश सचिव मिश्रीको नेपाल भ्रमणले थप सहयोग गर्ने परराष्ट्रका विज्ञको भनाइ छ।